हजुरहरूले यहाँ घरहरू हेर्नुहोस् ल, यो कुन सहर होला यो हेर्नुहोस्, यो काठमाडौँ सहर हो कि कुन ठाउँबाट आउनुभयो बज्यूहरू?
गर्ने आँटो हामी हेटौँडाबाट।
हेटौँडादेखिबाट कति बजी हिँड्नुभयो?
बिहान 5:30 बजी।
बिहान 5:30 बजी हिँड्नुभएको।
हजुर।
गुराँसको भन्छ भने चाहिँ त्यो खास रङ हाले हो यी लाग्छ मलाई चाहिँ मेरो विचार।
रक्सी रातो हुन्छ अरे।
रक्सी रातो त्यसमा रङ हाले हो यो।
दिएर लगाएको है।
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी विभिन्न ठाउँमा के कस्तो अवस्था भइरहेको छ भन्ने विषयको सम्पूर्ण भिडियोहरू सहित हामी प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने आइपुगेका छौँ हामी मकवानपुर जिल्ला थाहा नगरपालिका र थाहा नगरपालिका भित्र चाहिँ हामी आइपुगेको सकेपछि चाहिँ यो त्रिभुवन राजपथनिर चाहिँ गेटमै रहेको श्री रिसेश्वर महादेव मन्दिरमा चाहिँ के कस्तो अवस्था भइरहेको छ र यो त्रिभुवन राजपथबाट चाहिँ रिसेश्वर मन्दिरतर्फ जान चाहिँ कति किलोमिटर रहेको छ भन्ने विषयमा चाहिँ सम्पूर्ण भिडियोहरू सहित भिडियोमा जस्तो देखियो त्यो उस्तै हामीले हजुरहरूमाझ देखाउन अथवा प्रस्तुत गर्न गइरहेको छु। कृपया यस मकवानपुर जानकारी केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। लाली गुराँस कसरी मुठा लाली गुराँस राख्नु भएको छ?
हजुर,
यो पनि जडीबुटी नै भन्थ्यो, के रहेछ खासमा यो?
यो पनि यसको झन् रक्सी अहिले चाहिँ यसको रक्सी हुने
यो रक्सी इलाममा देखाएको छु मैले, रातो हुने रहेछ रक्सी।
नाम चाहिँ गुराँसको भन्छ भने चाहिँ त्यो खास रङ हाले हो यी लाग्छ मलाई चाहिँ मेरो विचार।
रक्सी रातो हुन्छ अरे।
रक्सी रातो त्यसमा रङ हाले हो। यो चाहिँ कडा, फेरि कडा चाहिँ कडा हो। त्यो अर्को कोदाको भन्छ नि, त्यो कोदाको होइन, त्यो चामलको हो, मकर चामलको। अब यसमा चाहिँ यो गुराँसको भन्छ, त्यो रोग चाहिँ कडा छ, कडा पनि राम्रो पनि यता राम्रो छ भने
यो पनि कसरी भन्नु मुठा हिसाबको यो पनि।
म त अब जति दियो नि त्यतिमा पठाइने म त
अनि यो त भातसँग नि राखिदिनु रहेछ क्या त्यो उसमा त,
जेमै मिसाउनु नि।
त्यो खानासँग पनि टक्क राखिदिनु रहेछ क्या दुई तिनवटा फुल।
अस्ति यति यति 100 रुपियाँ थियो, लानु लानु भन्यो, अब के भन्यो, अब यति पनि थिएन।
100 रुपियाँ, 100 रुपियाँ।
ल
धुपै छैन, धुपै छैन। अनि के त्यो के त हो यसबाट दिनु न। यसै मैले 40-50 रुपियाँ दिएँ, 10 रुपियाँ फिर्ता आएको। छेउमा आएर हामी दिएर लगाएको है। भगवान्को मन्दिरमा चढाउन गुराँसलाई मेन त थुसी बोर्दो तर खाना यहाँ दोक्सी रानी पेटाडा के मिल्न
रिकेश्वर मन्दिरमा चाहिँ भोलि चाहिँ यहाँ ठुलो मेला लाग्दैछ अरे, मेला है। हामी चाहिँ यहाँ भोलि चाहिँ एकदमै भिडभाड र मानिसको चाहिँ ठुलो भिड हुन्छ भनेर हामीलाई जानकारी पाइसकेपछि चाहिँ हामी आज यो थाहा नगरपालिकामा चाहिँ आउने क्रममा चाहिँ पसेर गइहालौँ त भनेर चाहिँ हामी यस्तो बाटो आइरहेको छौँ आज। यहाँ चाहिँ भोलि एकदम भिड हुन्छ। यो चाहिँ सिँढीहरू पुरै सफा सुग्घर गरी बडाल कुडाल भइसकेको छ यहाँ चाहिँ है। फेरि तलतिर झर्छौँ माथितिर। कुन ठाउँबाट आउनुभयो बज्यूहरू?
गर्ने आँटो हामी हेटौँडाबाट।
हेटौँडादेखिबाट कति बजी हिँड्नुभयो?
बिहान 5:30 बजी।
बिहान 5:30 बजी हिँड्नुभएको
हजुर। रानी अटो दोक्छु बा। अटो रे।
अटोमा। ओहो,
प्रभा।
यहाँबाट तलै पुग्नुपर्छ क्यारे होइन? ल काले
सानो मन्दिर भन्न फेरि ताब रारा जुत्ता यहाँलाई तामाङ भाइ लामा जो छुमी जाङ यो सोमु यम हुवा अनि कोम्बो ग्याम चाहिँ उजिगाल दजबी साम
मा चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढाडहरू दुख्ने र ढाड दुख्ने, कम्मरहरू दुख्ने विभिन्न प्रकारका दुखेका कुराहरूलाई चाहिँ यहाँ चाहिँ आएर यसरी चाहिँ यही गोमा चाहिँ यसरी बस्नुभयो भने चाहिँ यो रिखेश्वरी मन्दिरमा साइडमा जाने बाटोनिर रहेको यो यसमा चाहिँ हजुरहरूले एकदमै निको हुन्छ भन्ने चाहिँ एउटा कुरा रहेछ है, भन्दो रहेछ यो चाहिँ यसमा चाहिँ। अब हामी यहाँबाट माथि जान्छौँ, हेर्नुहोस्। ओहो ल हेर्नुहोस्, बाटो एकदम खुड्किलो रहेछ। लगभग करिब 1 किलोमिटरमा चाहिँ 1 किलोमिटर छ भन्ने कुरो हामीले बाहिर गेटबाट पाइसकेको छौँ र हामी चाहिँ फर्स्ट टाइम पहिलोचोटि यहाँ ठाउँमा आइपुगेका छौँ। सुनसान ठाउँमा फेरि आज एउटा हामीले यहाँ यस्तो प्रकारको घर भेट्यौँ। एकदमै पुरानो कह लाग्दो ठाउँमा एउटा मात्र घर भेटियो। हेर्नुहोस् दर्शकबिनहरू, यहाँ तपाईँहरूले देख्नुहुनेछ एकदमै पुरानो घर। ल हेर्नुहोस्, जङ्गलको बिचमा एउटा पुरानो घर चाहिँ देख्न सक्नुहुनेछ। यो कुन जमाना घर हो, के कसो हो, म ल हेर्नु यस्तो छ यो घर चाहिँ। हामी थाहा नगरपालिकामा आउँदै गर्दाखेरिको घर रहेको छ। यस्तो छ पुरानो घर। हामी करिब त्रिभुवन राजपथबाट चाहिँ करिब 600 मिटर हामी चाहिँ यो उकालो ओह्रालो जङ्गलको बाटो हुँदै 600 मिटर आइसकेपछि चाहिँ भक्तजनहरू चाहिँ यहाँ थाके भने चाहिँ यहाँ बस्न मिल्यो हजुरहरूले है। दर्शन गर्न आउनुहुने महानुभावहरू चाहिँ अब 600 मिटर हिँडिसकेपछि त अलिकति थाक्ने क्रम भइहाल्छ होइन। थाक्दाखेरि चाहिँ यो बस्नको लागि चाहिँ एउटा प्रतीक्षालय देखेँ मैले चाहिँ। हेर्नुहोस् है, यो प्रतीक्षालय रहेछ। अझै करिब हामी 400 मिटर चाहिँ अझै हामी यात्रा गर्नेछौँ है, 400 मिटर यात्रा गर्नेछौँ। फेरि पनि करिब हामी त्रिभुवन राजपथबाट चाहिँ हामी करिब आइपुगेछौँ। लगभग 650 मिटर आइसकेपछि फेरि यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ पछिल्लो जुनीको लागि चाहिँ घर पाइन्छ अरे भनेर चाहिँ यसरी गर्छ भन्ने चाहिँ हामीले जानकारी पायौँ र जानकारी पाए क्रममा चाहिँ आज चाहिँ हामीले यहाँ देख्न सक्नुहुनेछ। हजुरहरूले यहाँ घरहरू हेर्नुहोस् ल, यो कुन सहर होला यो हेर्नुहोस्, यो काठमाडौँ सहर हो कि पोखरा सहर हो कि यो मकवानपुर हो कि अमेरिका हो कि जापान हो कि? ल हेर्नुहोस् यहाँ घर हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको नै पछिल्लो जुनीको घरहरू यसरी सहर बनेर बस्नेछन्। यहाँ देख्न सक्नुहुनेछ रिसेश्वर दर्शन मन्दिर जाने बाटोमा चाहिँ यसरी यहाँ राखिएको छ। यो कुन सहर भनेर चिनिन्छ होला? तपाईँको पछिल्लो जुनीमा चाहिँ यो कुन सहर भनिन्छ? अमेरिका, पोखरा, नेपाल, विश्वभरिकै कुन देश होला यो? तपाईँहरूले पनि एउटा यसो कल्पना गरेर रिसेश्वर दर्शन गर्न आउँदाखेरि चाहिँ यसरी ढुङ्गा राख्नुहोला भनी हामी विनम्र अनुरोध गर्दछौँ।
किलोमिटर होइन मिटर।
अब यहाँबाट 100 मिटर यो चाहिँ गुम्बा। ए पनि यो नि गुम्बा
800 अब हो, 100 बाइक हो नि,
के भित्र जान मिल्छ यहाँबाट? यो चाहिँ गुम्बा ठुलो। ओहो ल, यो चाहिँ यो थाहा नगरपालिका होइन त हजुर? थाहा नगरपालिकाभित्र पर्ने यो ठुलो गुम्बा। हेर्नुहोस्, यो थाहा नगरपालिकाभित्र पर्ने ठुलो गुम्बा रहेको छ।
त्यही त हो, पुरै भन्नुपर्छ।
कि एउटा बाल्ने कि तिनवटा बाल्ने जो होइन त?
5वटा
कतिवटा भएपछि त एउटा मान्छे एउटा बाल्ने होला। कति एउटालाई आमा त हो
एउटाले 20 रुपियाँ हो।
सबै त्यसरी हुन्छ नि यहाँसम्म कति आउँछ?
तिनवटाको कटाउनु ल।
कति?
यो तिनवटाको, यता तिनवटाको।
हामी तिनजनाको।
कागर के कागर नदौरो ngadan कागर बोर्दो चुङ्गा छ्यान्छ कादम कति
50, त्यसको चाहिँ 50, त्यसको चाहिँ 20।
के पर्गे माले वल्लासम nga त थुर ngache ngache राउ लानाम राउ आबी मालो।
यसको
धुप आएर
खिमा धुप छैन।
त्यो मलाई सिंह धुप ल छटा।
ए हो।
त्यो त त्यो एउटा दुईटा गरेर दिनु मिल्ने कि त्यो?
यो त पाकेरै लानुपर्छ।
खोइ त खुल्ला छ त नि।
यो त
ल करिब हामी आइपुग्यौँ रिसेश्वर मन्दिरमा चाहिँ हामी आइपुगेका छौँ है। बल्ल आइपुग्यौँ। तपाईँहरूलाई हामी सबै देखाउँछौँ।
तपाईँ बत्ती बाली भए त उता बत्ती।
यस्तो ठाउँ चाहिँ अनाचक ल हेर्नुहोस् यहाँ।
यहाँको छातेर लिएर जानु। तर पर्सि चाहिँ रमाइलो हुन्छ क्यारे, आज त खै मान्छे नै।
पर्सि त अनि यहाँ छिर्ने ठाउँै हुँदैन अरे, अनि अहिले आएको राम्रो हो नि त।
हिँड्नलाई साह्रै गाह्रो भएको मामा।
हो,
हो ल,
हिँड्नलाई चाहिँ धेरै नै।
यो जल चोखो जल हो, उहाँ गएर घरमा लगेर नि चोखो ठाउँमा राख्नुपर्छ। प्लास्टिक त उहाँ छोड्यो हामीले,
ल्याउने
जाकेटै भरि
यहाँबाट माथि पनि छ क्या हो?
माथि पनि छ त, माथि हो मेन मन्दिर त होइन?
हो।